नमस्कार, अनलाइन खबरको यो प्रस्तुतिमा तपाईहरुलाई स्वागत छ। आज हामी एउटा यस्तो विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ जुन नेपालको वैदेशिक रोजगारीसँग मात्र होइन, महिलाको सुरक्षा र महिलाको अधिकारसँग पनि गाँसिएको छ। वैदेशिक रोजगारी सरकारले घटाउने भने पनि विदेश जाने मान्छेका जुन आकांक्षा हुन्छन् पैसा कमाउने, त्यसलाई कसैले रोक्न सक्दैन। तर पनि नेपालमा पछिल्ला केही ऐनहरूको नभने पनि केही नीति निर्देशिका र सरकारले भन्ने गरेको छ संसदीय समितिको निर्देशनको कारणले गर्दा महिलाहरू वैदेशिक रोजगारीमा जानको लागि केही बन्देज लगाएका छन्, विशेष गरी खाडी मुलुकमा, तर गइरहेका छन्। वैधानिक ढङ्गले जान नपाएपछि अवैध बाटोबाट जाँदाखेरि झन् बढी जोखिम पनि देखिएको छ। र यसै बेलामा राष्ट्रिय मानवाधिकार आयोगले एउटा चाहिँ प्रतिवेदन सार्वजनिक गरेको छ र मानवाधिकार आयोगले भनेको छ महिलालाई वैदेशिक रोजगारीमा जानबाट नरोकियोस् र जुन उमेर यति उमेर समूहका मात्रैले विदेश जाने भन्ने पनि नराखियोस्, रोजगारीमा जाने भन्ने खालको कुरा ल्याएको छ। र सरकारले यसमा तत्काल औपचारिक प्रतिक्रिया नदिए पनि यो संसदीय समितिको निर्देशनको कारणले गर्दाखेरि चाहिँ सरकारले पठाउन नसकेको भनिरहेको छ। त्यसैले गर्दा आज हामी संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित संरक्षण समिति, जसले चाहिँ यो श्रम र रोजगार क्षेत्रको सबै हेर्ने गर्छ सरकारका काम कारबाहीहरू, त्यो समितिको श्रम तथा रोजगार उपसमितिका संयोजक तथा झापा क्षेत्र नम्बर 4बाट निर्वाचित नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद एलपी सावा लिम्बूसँग, जो यो वैदेशिक रोजगारको विषयका जानकार पनि हुनुहुन्छ, सिधै अब हामी कुराकानी गरौँ उहाँसँग। यहाँलाई स्वागत छ। सरकारसँग हामीले सोद्धाखेरि चाहिँ संसदीय समितिले नै हामीलाई केही निर्देशन दिएको छ, त्यो उनले नखुलाएसम्म अब यो विषय चाहिँ अगाडि बढ्न सक्दैन भनिरहेको छ। यो सन्दर्भमा चाहिँ तपाईँ आफै यो वैदेशिक रोजगार क्षेत्रको एउटा विशेषज्ञ नै हुनुहुन्छ, तपाईँ महिलालाई बन्देज लगाइएको हो अथवा यो सकारात्मक विभेद भन्छ नि, सकारात्मक बन्देज हो कि यो नियोजित बन्देज हो? यो
धन्यवाद क्वेसनको लागि। वास्तवमा हामी विभेदरहित समाज निर्माण गर्न खोजिरहेका छौँ, तर पनि हामीले गर्ने व्यवहार कामहरू कहिलेकाहीँ तपाईँले उठा जस्तै सकारात्मक विभेद भनौँ या नकारात्मक विभेद, तर विभेद कायम छ। खास गरिकन महिला घरेलु कामदार, यो जो प्रसङ्ग उठ्या छ यो घरेलु कामदार महिलाहरूको सन्दर्भमा अहिले तपाईँले उठाएको विषय जोडिन्छ। अन्य पुरुष सरहका काम अरू व्यवसायसँग जोडिएका काममा महिलाहरू अहिले पनि गइरहनु भएको छ, त्यहाँ समस्या छैन। यो प्रसङ्ग खालि घरेलु कामदार महिलाहरूको मात्र हो। घरेलु कामदार महिलाहरू
भन्नुको मतलब अरू काममा जस्तो खाडी मुलुकमा अरू महिलाहरूलाई निर्वाध रूपमा छ, केही समस्या छ
निर्वाध रूपमा जस्तै क्लिनिङ, अब कुनै पनि अफिसियल कामदार अथवा फ्याक्ट्री लेबर, यसमा घरेलु महिलाहरूलाई जान खुल्ला छ, समस्या छैन।
गइरहेका छन् होइन? तर यो घरेलु कामदारमै चाहिँ झन् ठुलो सङ्ख्यामा किन यसरी इलिगल बाटोबाट गइरहेका छन् त? योभन्दा जानुभन्दा अगाडि पहिले चाहिँ ठिक छ, यो पनि सँगसँगै छँदैछ, तर अहिले आयोगले भन्यो नि त यो घरेलु कामदारमा पनि नरोक भनिदियो।
खास गरिकन के थियो भने कुनै बेला घरेलु कामदार नेपालबाट व्यक्तिगत स्वीकृति लिएर जाने चलन थियो, व्यक्तिगत स्वीकृति लिएर जान्थे। त्यो व्यक्तिगत स्वीकृति लिएर जाँदा त्यो रिसिभिङ कन्ट्रीको कुन ठाउँमा कसको घरमा कुन स्पोन्सरमा बस्नेको टुङ्गो भएन र उनीहरूको सामाजिक सुरक्षा लगायत अन्य सेवा सुविधाको सन्दर्भमा पनि उनीहरूले दाबी गर्ने अथवा मैले यहाँ यो मेरो तलब भएन, मेरो असुरक्षा भयो भनेर सुरक्षाको दृष्टिकोणले हेर्ने थलोहरू पनि भएन र उनीहरूको त्यो अभिलेख पनि रहेन। त्यसो भएको हुनाले धेरै महिलाहरू जोखिमपूर्ण काममा अरू खालका समस्यामा फँसेको कारणले गर्दा अब हाम्रो नेपालका नेपाली महिलाहरूलाई सुरक्षित ढङ्गले व्यवस्थित ढङ्गले पठाउनुपर्छ भन्ने नियतका साथ मलाई लाग्छ हाम्रो योभन्दा अगाडि अहिलेको श्रम समिति होइन, पहिलेको श्रम तत्कालीन
तत्कालीन प्रभु शाह संयोजक अध्यक्ष भएको बेलाको सभापति
उहाँको संयोजकत्वमा रहेको समितिले मिडल इस्टको देशहरूमा भ्रमण गरी त्यसका सुरक्षा प्रबन्ध, तलबको अवस्था सारा कुरा बुझेर समितिले एउटा निर्देशन जारी गरेको रहेछ।
अब त्यो समितिको जुन समितिले जे जारी गर्यो त्यस आधारबाट अहिले इन्डिभिजुअल रूपमा भनौँ, व्यक्तिगत रूपमा घरेलु कामदार विदेश जाने काम चाहिँ रोकिएको छ। व्यक्तिगत रूपमा सरकारको स्वीकृति लिएर जाने काम रोकिएको छ। तर वास्तवमा हामी के चाहन्छौँ भने त्यो रोकिएको होइन, अरू पूर्ण व्यवस्था गरेर पठाऊ भनेको, तर यसले व्याख्या विभिन्न ढङ्गले अलिक ठिक ढङ्गले गरिएको छैन भन्ने बुझ्छु। समितिले जुन देशमा घरेलु कामदारको खाँचो छ र आवश्यक छ, माग छ, नेपाली घरेलु कामदारको जुन देशमा माग छ त्यो देशमा पठाउनको लागि सरकारले श्रम सम्झौता गर्नु, नेपाली महिला कामदारहरूको सुरक्षाको प्रत्याभूति हुने गरी श्रम सम्झौता गरेर पठाउनु को भनेको छ त, बन्द गर्नु भनेको छैन।
अहिलेको तपाईँहरूको समितिले यसलाई कसरी हेरेको छ कि छैन त? यो त्यो पहिलेकै अवस्थामा स्थगनको छ कि तपाईँहरूले कुनै नीति निर्देशन दिनुभएको छ कि अब खुलाउन तपाईँहरूको नि त संसदको नि त भूमिका होला नि त।
अब अहिले यो विषयमा अब हामी छलफल गरिरहेको छौँ। सुरक्षित व्यवस्थित गर्दै नेपालको अन्तर्राष्ट्रिय काठमाडौँको अन्तर्राष्ट्रिय एयरपोर्टबाट आफ्ना छोराछोरीसँग बिदा मागेर ल छोराछोरी हो म अब 2 वर्षको लागि 3 वर्षको लागि विदेश गएँ भन्ने वातावरण सिर्जना गर्नेतर्फ हाम्रो ध्यान केन्द्रित भइरहेको छ।
अहिले पनि त तपाईँलाई अब थाहा हुनुपर्छ, दिनौँ एयरपोर्टबाट इलिगल ढङ्गले यहाँ काठमाडौँको एयरपोर्ट अथवा दिल्लीमा समातिएका घटना छन्, दिल्लीबाट फर्काइएका छन्, कोलम्बो हुँदै गएका छन्, महिलाहरू घरेलु कामदारमा कुवेत लगायतका देशहरूमा जाने क्रम त रोकिएको छैन। यो त सरकारले आज तपाईँले भने जस्तो गरी पुरा एयरपोर्टमा बिदाई गरेर पठाउँदा कम्तीमा उनीहरूको रेकर्ड हुन्थ्यो, यो त झन् जोखिमपूर्ण भएन र?
रेकर्डभन्दा म तपाईँलाई एउटा कुरा भन्छु, नेपाल सरकारले विगत दिनमा यसलाई केही यसलाई सहज होस् भन्ने प्रयत्न गरेको छ। नेपाल सरकार श्रम मन्त्रालयले एउटा निर्देशिका जारी गरेको छ। निर्देशिकामा प्रष्ट के छ भने जुन देशमा जाने हो त्यो देशमा कामदार लिने एजेन्सी र स्पोन्सरहरूले हाम्रो नेपाली दूतावासमा आफूले उनीहरूलाई सूचीकरण गर्छ। अनि नेपाली कामदार कसले नेपालबाट पठाउने हो त्यो संस्था यहाँ श्रम विभागमा सूचीकरण हुन्छ। दुईतिरै सूचीकरण भयो। दुईटै सूचीकरण भइसकेपछि सिन्धुपाल्चोकको एउटा महिला होस् या ताप्लेजुङको होस् या सोलुखुम्बुको होस्, त्यो महिला काठमाडौँको एउटा कम्पनीमा एजेन्सीमा सूचीकरण हुन्छ। त्यस पछाडि त्यो जाने थलो दूतावासमा सूचीकरण हुन्छ र स्पोन्सरमा सूचीकरण भएपछि त्यो महिला कहाँ समस्यामा फस्यो या प्रब्लममा छ या ठिक छ भनेर त्यसको अधावधिक रेकर्डहरू रहने भएको व्यवस्था अहिले गरिएको छ। त्यो चाहिँ श्रम सम्झौता गरेपछि मात्रै लागू हुन्छ।
लाग्छ।
म एउटा कुरा भन्छु तपाईँलाई एक मिनट यसमा, जस्तै जोर्डन र नेपालबिच श्रम सम्झौता भएको छ। जोर्डनमा आज घरेलु कामदारहरू मलाई लाग्छ 600-700 भन्दा बढी गइसकेको छ। त्यहाँ कुनै समस्या छैन, सुरक्षित छन्। र कुनै महिला कहाँ छ भनेर खोज्नु पऱ्यो भने मलाई लाग्छ 1 घन्टामा त्यो महिला फल्नाको घरमा छ, फल्ना स्पोन्सरको घरमा छ भनेर पत्ता लाग्ने स्थिति छ। त्यसो भए हामी यो निर्माण गर्नका लागि हामी चाहिँ बाँकी जुन जुन देशमा घरेलु कामदारको माग छ त्यो देशहरूमा पनि सरकारले श्रम सम्झौता गरोस् भन्ने आशयप्रति हामी केन्द्रित छौँ। र तपाईँले जोडेको क्वेसनमा के आउन चाहन्छु भने आज अहिले रोकिया छैन।
जस्तो अहिले नि जान त रोकिया छैन, सरकारले रोके पनि मान्छे त रोकिया छैन,
यसमा अब तपाईँलाई के भनौँ भने लामो समयदेखि यो क्षेत्रमा एउटा बिचौलिया भनौँ, किनभने अरू मलाई धेरै त्यसको शब्द आएन, बिचौलियाहरूले यस क्षेत्रमा काम गरिरहेका छन् उनीहरू। र यो अवैध रूपमा लाने, अवैध रूपमा त्यो ठाउँमा पुर्याउने र अवैध रूपमा कुन स्पोन्सरमा छ भनेर खोज्दा तथ्याङ्क उसको रेकर्ड फेला नपर्ने आज छ। आज सयौँ महिलाहरू अप्ठ्यारोमा छन्, समस्यामा छन् र केही महिलाहरूको मृत्यु पनि भइरहेछ। न त्यसलाई हामीले लास नेपालमा ल्याउन सकेका छौँ, न तिनीहरूको तथ्याङ्क हामीले को कहाँ छ भनेर खोज्न सकेका छौँ। कति महिला नेपालबाट विदेश गइरहेछ यसको तथ्याङ्क पनि छैन हामी, कति महिला समस्यामा छन् त्यसको पनि तथ्याङ्क छैन। ती महिलाहरू यहाँ अवैधानिक रूपले गएको कारणले उनीहरूले पठाएको रिमिटेन्सको पनि हामीसँग तथ्याङ्क छैन। त्यसो कारणले हामी नेपाल सरकारलाई हामी के आग्रह गर्न चाहन्छौँ भने श्रम सम्झौता झन् जोखिम
यो त झन् जोखिमपूर्ण भयो होइन, अवैध बाटोबाट जाने झन् बढी, यो त एक किसिमको त यो त बेचबिखनै जस्तो भयो।
यो बेचबिखन त नभनौँ, काम खोज्ने सन्दर्भको जोखिमपूर्ण यात्रामा आज यो मुलुक चलिरहेछ। महिलाहरूले त्यो खालको दुःख पाइरहेछन्। त्यस कारण हामी यसको अन्त्य गर्न चाहन्छौँ र अन्त्य हुनुपर्छ भन्ने तर्फ हाम्रो छलफल जारी छ।
कतिपयले हामीले सुनिन्छ कि बेला बेलामा पीडित भएर फर्केर आएकाहरूले बयान पनि दिने गरेका छन्, कहिलेकाहीँ समात्या पनि छन्। जस्तो त्रिभुवन विमानस्थलबाटै अध्यागमनबाटै सेटिङ मिलाएर पनि लगिरहेका छन्।
त्यो हामीले प्रशस्तै सुन्ने गरेको छ। अब त्यो अन्त्य होस्, मुलुकमा सुशासन होस् र यस्ता खालको गलत काम नहोस् भन्ने हाम्रो आशा हो।
तर अब अहिले हामीले सोचे जस्तो हुन सकेको छैन। तर हामीले अहिले पनि गइरहेको तथ्याङ्क हामीसँग तथ्याङ्क होइन, सूचना आइरहेको छ।
अहिले जस्तो सरकारको अब मन्त्रीज्यूसँग कुराकानी गर्दाखेरि चाहिँ गऱ्यो भने उहाँहरू के भन्नुहुन्छ भने यो सुरक्षाको विषय महत्त्वपूर्ण हो, हामी त्यतिकै चाहिँ फेरि घरेलु कामदार खोल्दाखेरि चाहिँ झन् बढी असुरक्षा हुने हो कि भन्ने उहाँहरूको चिन्ता छ। र सँगसँगै उहाँहरूले भन्नुभएको छ कि घरेलु कामदार सम्बन्धी अलग्गै सम्झौता चाहन्छौँ हामी भन्ने कुरा छ।
हो
यो कुरा त मा संसदीय समितिको के छ?
होइन, श्रम घरेलु कामदार पठाउने सम्बन्धी अलगै श्रम सम्झौता हुन्छ, त्यसैका निम्ति श्रम समितिले सम्झौता गरेर पठाउनु भने हो। तर सुरक्षाको निम्ति ज्यादा ध्यान दिने, ज्यादा चिन्तित हुने काम नगर्दा त आज त हजारौँ महिला त गएकै छन्, रोकिया छैन। त्यसले जोखिमयुक्त काम त भइरहेको छ। त्यसकारण हामी अहिले भइरहेको ज्यादा जोखिम कम गरेर सुरक्षित बाटोमा जानको निम्ति प्रयत्न गर्नुपर्छ। यो प्रयत्न पुग्दो भएको छैन।
त्यसको लागि भनेको चाहिँ सम्झौता गरेर घरेलु कामदार खोलाऊ भन्ने हो तपाईँको भनाइ के त?
हो, हाम्रो समितिका अधिकांश सदस्यहरू चाहिँ अहिले एउटा यस्तो विषय पनि आएको छ कि रिइन्ट्री भन्ने विषय आएको छ। रिइन्ट्री सुन्दा राम्रो, साँच्चै विदेशमा बसेका तलब राम्रो भएका, सुविधा राम्रो भएकाहरूले रिइन्ट्री आउनुपर्छ र जानु पाउनुपर्छ, यो सुन्दा राम्रो छ। तर रिइन्ट्री मात्रै खोल्ने भनेको चाहिँ त्यो जो बिचौलियाहरूले अवैध बाटोबाट लाने, श्रीलङ्काबाट लाने, इन्डियाको मणिपुरबाट लाने, नागपुरबाट लाने, कहाँ कहाँ कुन कुन नाकाबाट लाने, त्यो कामलाई प्रोत्साहन गर्ने र वैध गरेर लाने कामलाई रोक्ने अर्थमा बुझिएको छ। त्यसकारण हामी चाहिँ अहिले छलफल गर्दैछौँ अहिले कि अब सरकारले चाहिँ घरेलु महिला कामदारलाई पठाउन सक्ने गरेको, मतलब सुरक्षित होस् भन्ने आशयका साथ
कुन कुन देशमा चाहिँ पठाउन सक्छ? तपाईँहरू त तपाईँलाई अलिकति अनुभव पनि छ यो हिसाबले।
अहिले
अहिले घरेलु कामदारको लागि नेपाली महिलाहरूलाई जोखिम नहुने पठाउन सकिने सम्झौता गरेर पठाउने कुन कुन मुलुक चाहिँ हुनसक्छ?
अहिले खाडी राष्ट्रहरूमा दुबई, ओमन र कुवेत, कतार यी देशहरूमा चाहिँ सम्झौता गरेर पठायौँ भने घरेलु कामदार सुरक्षित हुन्छ र उनीहरूको रोजगारको पनि मतलब व्यवस्थित रोजगार पनि पाउँछन् र उनीहरूको केही दुःख समस्या भयो भने एमबिसीमा सूचना राख्ने, एमबिसीमा कल गर्ने, एमबिसीमा सम्पर्क गर्ने उनीहरूको व्यवस्थाका साथ त्यो त्यसरी नै श्रम सम्झौता हुने व्यवस्था छ। त्यस कारण हामीले त्यतातिर ध्यान दिनुपर्छ।
यो घरेलु कामदार नपठाउने भनेर चाहिँ हामी स्केप हुने ठाउँ छैन होइन, किनभने जाने झन् इलिगलबाट गइहाल्छ, नत्र भने त घरेलु कामदारमा अलिकति त्यति धेरै सरकार चाहिँ धेरै इच्छुक नदेखिएको हो कि जस्तो देखिन्छ कि।
अहिले हामीले यो सबै कुरा हेर्दै जाँदा सरकार घरेलु कामदार पठाउनेमा त्यति इच्छुक देखिँदैन, तर वर्षमा मलाई लाग्छ बीसौँ हजार घरेलु कामदार अत्यन्तै कठिन यात्रा, जोखिमपूर्ण यात्रा गरेर गइराखेको छ। किनभने हाम्रो समाज तपाईँलाई थाहा छ, आज हामी सानो कुरा मात्रै गर्छौँ, म सबै खोलाको किनारामा हेर्नुहोस्, त्यहाँ गिटी कुटेर बसेको छ, घाँस दौरा गरेर जीवन चलाएको छ, सामाजिक विभेद छ, सामाजिक द्वन्द्व छ, डिभोर्स छ समाजमा। डिभोर्सीहरू कहाँ जाने? अब श्रीमान अर्कै कुलतमा फस्या छ, अब ऊ श्रीमान र श्रीमतीको डिभोर्स भएपछि बच्चा बच्ची हुन्छ, त्यो बच्चा बच्चीको पालन पोषण कसरी गर्ने भनेपछि हरेक समाजका मान्छेले अब हाम्रो बाटो के हो त भन्दाखेरि वैदेशिक कुरो छ, घरेलु कामदार त्यही मात्र देख्छ। निःशुल्क रूपमा जानुपर्ने घरेलु कामदार भएकोले उनले त्यो बाटो बाहेक अर्को उसको बाटो हुँदैन कि उसको मृत्यु कि घरेलु कामदार भने उसले बाटो छान्छ र घरेलु कामदारको निम्ति जान्छ। त्यत्रो जोखिमपूर्ण यात्रा नेपाली महिलाहरूले भोगिरहेछ, हामीले उनका निम्ति पनि त सोच्नु पऱ्यो नि। त्यसो भएको हुनाले अब नेपालबाटै त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाटै जानु पाउने वातावरणका निम्ति हामी छलफल गरिरहेछौँ अहिले।
किन हामी रोकेर त रोक्न सक्दैनौँ उनीहरूलाई,
हामीले रोकिँदैन, हामीले रोकिरहेको छैन, रोकेको छ विभिन्न नाममा।
रोकेको त छ त।
यो हामीले रोकेको, हामीले चाहिँ नेपाल सरकारले चाहिँ श्रम सम्झौता नगरेको कारणले गर्दा, यहाँबाट व्यवस्थित रूपले उडान नभएको कारणले गर्दाखेरि सयौँको सङ्ख्यामा विभिन्न इन्डियाका विभिन्न नाकाहरूमा मान्छेहरू बसिरहेछन्। अनि विभिन्न आयोगहरू, महिला आयोग बन्यो, कुनै के आयोग बन्यो, के संस्था बन्यो, उनीहरूले अनि हामीले रेस्क्यु गऱ्यौँ, यति ठुलो काम गऱ्यौँ, महिलाहरूको सुरक्षाको निम्ति काम गऱ्यौँ भनेर प्रेस कन्फरेन्स गर्छ।
तर फेरि ती जो रेस्क्यु गरिरहेका छन् नि उनीहरू चाहिँ हामीलाई चाहिँ हामीले जागिर खान दिनबाट रोके भन्ने देखाएको छन् उनीहरूले होइन।
अनि त्यत्रो रेस्क्यु गर्यो भनेर उनीहरू प्रेस कन्फरेन्स, मिडिया रिपोर्ट, आयोग प्रतिवेदन तयार गर्छन्। ती सबै महिला फेरि अर्को एक महिना दुई महिनाभित्र उहाँ पुगिसकेको हुन्छ। त्यसो के काम छ? त्यस कारण यस्तो व्यवस्था, यो खालको जुन चलखेल छ त्यो अन्त्य गर्नुपर्छ भन्ने हामी सोच्छौँ।
तपाईँहरूले केही निकास सरकारलाई निर्देशन पर्ख्या पो हो कि सरकारले?
होइन, अब यो विषय अहिले हाम्रो चाहिँ समितिको छलफलको विषय बन्दैछ।
अहिले समितिमा हामीले घरेलु कामदार चाहिँ श्रम सम्झौता गरेर जाँदा हुने फाइदाहरू के के हुन्, नजाँदा हुने फाइदाहरू के के हुन्, किन जोखिमपूर्ण यात्रा आज हामीले तय गरिराखेको छौँ र जोखिमपूर्ण यात्रालाई किन कम अन्त्य गर्न खोज्दैनौँ, यो विषयमा समितिमा अब हामी छलफल चलाउँदैछौँ।